दर्शकवृन्द, नेपाल टाइम्समा हामी यति बेला नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सुर्खेतको वीरेन्द्र नगरबाट पक्राउ परेको खबरका साथ उपस्थित भएका छौं। उनलाई वीरेन्द्रनगर स्थित शुभम होटलमा आयोजित पार्टीको कार्यक्रम स्थलबाटै सोमबार अपराह्न प्रहरीले नियन्त्रणमा लिएको हो। एमालेको निर्वाचन समीक्षा तथा पुनर्गठन सम्बन्धी कार्यक्रममा सहभागी हुन पौडेल सुर्खेत पुगेका थिए। कार्यक्रम नसकिँदै सुर्खेतका प्रहरी प्रमुख एसपी ठाकुर प्रसाद पोखरेल आफै गाडी लिएर होटल पुगेका थिए। प्रहरीले जाने बेला भयो, निस्किनुहोस् भन्दै पौडेललाई होटल बाहिर बोलाएर नियन्त्रणमा लिएको प्रत्यक्षदर्शी एमालेकै कार्यकर्ताले बताएका छन्। एसपी पोखरेलले पौडेललाई आफ्नै गाडीमा राखेर जिल्ला प्रहरी कार्यालय पुर्याएका थिए। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका लागि पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई आजै पत्र पठाएपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। कार्यक्रममा शंकर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा र बादल लगायतका शीर्ष नेताहरूको उपस्थिति थियो। कार्यक्रम जारी रहँदै गर्दा भएको यो आकस्मिक पक्राउले एमाले कार्यकर्ताहरूमाझ खैला बैला मचिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका एसएसपी सन्तोष सिंह राठौरले पौडेललाई विभागको पत्रको आधारमा पक्राउ गरेको पुष्टि गरे। पौडेललाई विभागको पत्रपछि पक्राउ गरिएको कर्णाली प्रदेशका प्रमुख एवं डीआईजी जयराज सापकोटाले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि विभागले पत्र पठाएको थियो, त्यही पत्रपछि हामीले राखेका छौं, उनले भनेका छन्। पौडेललाई भने अहिले काठमाडौँ ल्याउनका लागि सुर्खेतबाट पक्राउ गरी नेपालगञ्ज लगिएको छ। सुर्खेतबाट काठमाडौँका लागि सिधा हवाई उडान उपलब्ध नभएपछि प्रहरीले उनलाई सडक मार्ग हुँदै नेपालगञ्ज पुर्याएको छ। यता सम्पत्ति शुद्धिकरण विभागले पूर्व अर्थमन्त्री विष्णु पौडेलको निवासमा पनि छापा मारेको छ। उनलाई पक्राउ गर्नुभन्दा अगाडि भैँसेपाटी स्थित निवासमा छापा मारिएको हो। विवादित व्यवसायी दीपक भट्टसँग पौडेलको सम्बन्ध रहेको आशंका विभागले गरेको स्रोतले बताएको छ। विभागको टोली दिउँसो 1 बजे पौडेलको निवासमा पुगेको थियो। भैँसेपाटी स्थित पौडेलको घर जेएनजी आन्दोलनमा जलाइएपछि उनी अहिले सोही क्षेत्रमा भाडाको घरमा बसिरहेका छन्। प्रहरीले छापा मारेर केही कागजात समेत नियन्त्रणमा लिएको विभाग सम्बद्ध स्रोतले बताएको छ। पौडेलले गरेको सेयर कारोबार र सम्पत्तिको शंकास्पद स्रोतको अनुसन्धानको सिलसिलामा पक्राउ गरिएको विभाग सम्बद्ध उच्च स्रोतले बताएको छ। पौडेल पटक पटक मन्त्री भइसकेका छन्। उनी पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विदा गरी एमाले नेतृत्वमा पुग्ने योजनामा छन्।